सदाका झैँ तपाईँको माझमा आज पनि दैलो उहार्न चाहन्छु। तपाईँको माझमा 10 औँला जोडेर नमस्कार गर्दै अगाडि बढ्न चाहन्छु। 2081 साल तपाईँको लागि समग्रमा कस्ता कस्ता कुराहरूले यो देशको लागि सावधानीहरू रहनुपर्ने खालको योगहरू रहन सक्दछ। कहिलेबाट जुन यो खडेरी अन्त्य हुन सक्छ र वर्षा कहिलेबाट आरम्भ हुन सक्दछ र यो वर्ष कस्ता कस्ता कुराहरूमा धेरैभन्दा धेरै सावधानीहरू रहनुपर्ने खालको योगहरू रहन सक्छन्। के यो 2072 सालसँग यो 2081 साल सम्बन्ध छ, कस्तो खालको योगहरू छन्, के यो 2081 साल जुन संविधानमा सङ्कटहरू आउन सक्दछ, जनताहरूले के भन्न सक्छ, यो जनतालाई मन परेको छ या मन परेको छैन, कस्तो खालको योग छन्, कस्ता खालका यो विषयवस्तुहरू रहेको छ, के यो वर्ष हिन्दू राष्ट्र हुन सक्छ अथवा हिन्दूको विषयवस्तुमा केही ठुल्ठुलो प्रकारका परिवर्तनका स्वरहरू आउन सक्दछन् भन्ने विषयवस्तुको पनि बाटोमा बताउन चाहन्छु। के यो वर्षको चाहिँ सबैभन्दा देशको कारक ग्रह चाहिँ कुन बेलामा सबैभन्दा बढी प्रतिकूल छ त, कुन बेलामा एकदम धेरै सावधानीहरू रहनुपर्ने खालको योग छ भन्ने विषयवस्तुहरू लिएर आइपुगेको छु तपाईँको माझमा। हुन त यो भिडियो मैले 2080 सालमै तपाईँको माझमा सार्वजनिक गरिसकेको छु, तर यद्यपि पनि यो विषयवस्तु फेरि तपाईँको माझमा अझ पनि तपाईँलाई सावधानीहरू गराइरहेको छु, बार बार सावधानीहरू गराउँदै यो विषयवस्तुकोपट्टि बाटोमा बोलिरहेको परिस्थिति छु। यसलाई तपाईँले धेरैभन्दा धेरै माझमा सेयर गरिदिनुहोस्, सुनिदिनु होला प्लिज, अन्तिमसम्म सुनेर यो साथ दिनु होला र साथीहरूलाई कोही आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला, मेसेन्जरमा र विविध प्रकारका व्यक्तिहरूलाई पुर्याइदिनु होला। यो विशेष प्रकारको अपिल पनि अनुरोध पनि गर्न चाहन्छु ताकि यो मान्छेले यस्ता खालका विषयवस्तुमा बोलेको छ, यस्ता विषयवस्तुहरू के हुन सक्छन् भन्ने खालकोपट्टि पाटोको तपाईँले एकदम नजिकबाट मलाई निहालेर सुझाव सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला। म तपाईँहरूकै माझबाट ज्योतिष क्षेत्रमा केही वर्षका अगाडिदेखि खोज अनुसन्धान र रिसर्चमा क्रियाशील हुँदै लागिरहेको परिस्थिति पाटोमा छु र अगाडि बढ्न चाहन्छु। 2081 साल यहाँको लागि यो वर्ष मूलत राजा र मन्त्रीको भूमिकाहरूमा रहनु पर्दाखेरि यस वर्ष राजा भनेको मङ्गल ग्रह छन् र मन्त्री भनेको शनि ग्रह छन्। यो एक आपसमा विरोधी कारक तत्त्वहरू हुन् र यिनीहरूले कन्जक्सन पार्दाको परिस्थितिमा देशमा केही ठुलो प्रकारको हलचलहरू, उथलपुथलहरू, केही यस्ता खालका भाषाहरू बोल्न गर्न पर्ने बाध्यात्मक परिस्थितिहरू चाहिँ देशमा आउन सक्दछन्। त्यस्ता खालको घटनाहरूलाई चाहिँ यो त्यस्ता खालका विषयवस्तुलाई चाहिँ इन्डिकेट गराउन सक्दछ। यहाँको लागि यो खडेरी कहिलेसम्म पर्छ त भन्दाखेरि यो यति बेलाको गोचरको परिस्थितिमा हेर्नुपर्दाखेरि मङ्गल ग्रह र राहु भन्ने ग्रह चाहिँ एकसाथ गएर बसेको छ। मङ्गल भन्ने ग्रह जुन यस वर्ष आरम्भ हुँदाको परिस्थितिमा शनिसँग गएर विस्फोट योग थियो र मङ्गल ग्रह खुद आफैमा त फायर इलिमेन्टको कारक तत्त्व हो र यो कारक ग्रह फेरि वैशाख महिनाको 14 गते पश्चात बिहानको 8:03 पश्चात चाहिँ यो ग्रहले राशि परिवर्तन गरेर कहाँ गएको छ त भन्दा मीन राशिमा प्रवेश गरिसकेको अवस्था छ। तर मङ्गल ग्रह ग्यास सम्बन्धीको कारक ग्रह हो, लिक्विडहरूसँग सम्बन्धीको कारक ग्रह र वायु तत्त्व खालको कारक ग्रह पनि हो र यो मङ्गल ग्रहसँग सँगै गएर बस्ने कारक ग्रह भनेको राहु ग्रह पनि गएर बसिरहेको छ। जुन अङ्गार योग हो भनेको डढ्नु हो अथवा कालो रहनु हो र अहिले यति बेलाको परिस्थितिमा देशका अधिकांश भागहरू यही 2081 साल आरम्भ हुँदै गएको परिस्थितिकोपट्टि बाटो अधिकांश भाग डढेर गइसकेको परिस्थिति छ। जुन हाल अङ्गार योग भनेको छ, अङ्गार योग भनेको चाहिँ खरानी हुनु अथवा कालो हुनु, यस खालको पाटो छ र अधिकांश पहाडहरू, अधिकांश वन जङ्गलहरू कालो खालको योग चाहिँ भइसकेको परिस्थिति छ। यो खालको योग चाहिँ ग्रह गोचरमा कहिलेसम्म रहन सक्छ त भन्दाखेरि यहाँको लागि यो जेठ महिनाको 22 गतेसम्म चाहिँ मङ्गल ग्रह र राहु ग्रह एकसाथ गएर बस्दछ। तर त्योभन्दा अगाडिको परिस्थितिमा हेर्नुपर्दा चाहिँ शुक्र भन्ने कारक ग्रह चाहिँ जल कारक ग्रह हो र जल कारक ग्रह चाहिँ जेठ महिनाको 4 गते यो चाहिँ वृष राशिमा आफ्नै राशिमा जाँदैछन्। मङ्गल भनेको त त्यो एउटा ऊर्जाको त्यो जुन वायुको कारक ग्रह हो, त्यो जल कारक ग्रह त्यो वायु प्रधानको कारक ग्रहमा गएर बस्दाको परिस्थितिमा यति बेलाको परिस्थितिमा धेरै असमनको जुन वायुमण्डलहरूमा विविध प्रकारका समस्याहरू सँगसँगै जुन आगलागीहरू विविध प्रकारका विषयवस्तुहरू बढिरहेको परिस्थिति छ। तर शुक्र ग्रह जुन जल कारक ग्रह आफ्नै घरमा त्यो पनि वृष राशिमा जुन 2081 सालको जेठ महिनाको 4 गते प्रवेश गर्दैछन्। त्यसपछिको टाइममा यस ग्रहले घर परिवर्तन गर्नभन्दा केही अगाडि, केही 2-4 दिन अगाडि र 2-4 दिन पछाडि यस्तै खालको आसपासको टाइमिङबाट केही सकारात्मक प्रकारका जुन वर्षाका योगहरू चाहिँ छिटपुट खालका वर्षाका योगहरू चाहिँ बन्दै जान सक्छ र त्यसपछिको कन्डिसनमा वर्षाहरू हुन सक्ने खालको पाटो चाहिँ रहन सक्दछ। तर फेरि यस वर्षलाई हेर्नुपर्दाखेरि यो वर्ष चाहिँ जेठ महिनाको 12 गते जुन सूर्य ग्रह चाहिँ कसको नक्षत्रमा जाँदैछ भन्दाखेरि यो चाहिँ रोहिणी नक्षत्रमा सूर्य ग्रह चाहिँ प्रवेश गर्दैछ। भनेपछि यहाँको लागि जेठ महिनाको 4 गते शुक्र ग्रह जुन जल कारक ग्रह अथवा आफ्नै राशिमा वृष राशिमा जानु र जुन जलकारक ग्रह र फेरि वैशाखको नभई जेठको 12 गते चाहिँ जुन सूर्य ग्रहले चाहिँ रोहिणी नक्षत्रमा प्रवेश गर्नु, यो खुद आफैमा चन्द्रमाको नक्षत्र र यसपछिको टाइम यसैको यो जुन 4 गते र 12 गतेको यसैको पेरिफेरीको आसपासबाट हुँदा चाहिँ नेपालमा वर्षा आरम्भ हुन सक्दछ। यो विशेषता तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछिको पट्टि पाटोमा चाहिँ तर यो यस वर्ष चाहिँ कस्तो खालको योग छ त भन्दाखेरि वर्षा किन बढी रहन सक्ने अथवा एकदमै खण्डवृष्टिहरू हुन सक्ने, कतिपय ठाउँमा एकदम धेरै ठुलो प्रकारको वर्षाहरू भएर धनझनको क्षतिहरू हुन सक्दछ। 2072 सालसँग यो वर्ष एकदमै पर्टिकुलरली यो विषयवस्तुमा कनेक्सन छ। किन भन्दा 2072 सालमा ग्रहको हिसाबले कुराहरूमा त राजा भने शनि ग्रह थिए र मन्त्री भने मङ्गल ग्रह थियो। ठिक यति बेलाको परिस्थितिमा चाहिँ अपोजिट ग्रह छ। जुन 2072 सालमा राजा शनि छन् भने 2081 सालमा चाहिँ राजा मङ्गल छन् अथवा भौम छन् र मन्त्री चाहिँ शनि ग्रह छ। यति बेलाको 2081 सालमा 2072 साल को ठ्याक्कै अपोजिट वर्ष, उल्टो वर्ष हो। 2072 सालमा केही प्राकृतिक प्रकोपहरू जुन सामना गर्न पर्यो र जुन भूकम्प र बाढी पहिरोहरूको पनि र धेरै कुराहरू जुन सामना गर्न पर्यो, त्यस्तो खालको वर्ष चाहिँ यो वर्ष पनि आउन सक्दछ। के अपोजिट वर्षहरू, पहिला भूकम्प आयो अनि बाढी पहिरो आयो भनेपछि यहाँ बाढी पहिरो र केही प्राकृतिक प्रकोपहरू यस्ता खालको वातावरण ठ्याक्कै अपोजिटका तरिकाले आउन सक्ने खालको सम्भावना चाहिँ यो वर्षलाई रहन सक्छ। एकदम धेरै सावधानीहरू चाहिँ रहनुपर्छ। सावधानीहरू रहनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँको माझमा यी भिडियोहरू तपाईँको माझमा ल्याएर आएको परिस्थिति तपाईँलाई तर्साउनलाई होइन, वास्तविकता विषयवस्तु के छ त, ग्रह गोचर कस्तो खालका सिनारीका वातावरणहरू रहन सक्छन् भन्ने विषयवस्तुहरू तपाईँको माझमा पस्किँदैछु। र 2072 साल भन्ने बित्तिकै टोटली मानहरूलाई जोड्दा पनि 11 हुन्छ र 2081 साल टोटलीलाई छोटो छोटो तरिका जोडिदिँदा पनि 11 हुन्छ। 11 भनेको 2 अथवा 1 + 1 गर्दा 2 हुन्छ हो। भनेपछि यो 2 भनेको न्युमरोलोजीमा अङ्कगणितको बढी पाटोमा भन्ने हेर्नुपर्दा चाहिँ यो जलकारक ग्रह हो अथवा चन्द्रमाको प्रतीक गर्न सक्छ जुन मनकारक ग्रह हो। र यसो भएको हुनाले 2081 सालमा एकदम धेरै वर्षा हुन सक्ने र केही भूकम्प, जुन भूकम्प अथवा बाढी पहिरो यस्ता खालका वातावरणको योग चाहिँ रहन सक्ने खालको वर्ष छ। एकदम धेरै सावधानीहरू रहनुपर्छ। यो भिडियो हेरिरहनु भएको छ भने वर्षा अत्याधिक हुनसक्छ, खोला नालाहरूका पट्टि पाटोमा, खोलाको आसपासमा घर हुन सक्ने र ती कतिपय भूभागहरू अलिकति पहिरोको जोखिमहरू रहन सक्छ कि एकदम धेरै तपाईँहरू एकदमै हाई अलर्टमा रहनुहोला, एकदम धेरै समयमै सावधानीहरू रहनुहोला। ती ठाउँहरूबाट केही अलिकति त्यसलाई केही चेन्ज गर्न सक्ने खालका वातावरणहरूलाई एकदम धेरै ख्याल गरिदिनु होला। त्यो अगाडि नै तपाईँहरूले त्यो प्रकारको प्लानिङहरू गर्नुहोला, विचार गर्नुहोला, हेर्नुहोला। एकदम धेरै संयम चाहिँ तपाईँलाई रहनु नै होला, किनभने क्षति भइसकेका परिस्थिति पट्टिकोपट्टि पाटोमा यस्तो भनेको थियो उस्तो भनेको थियो भन्ने खालको वातावरण राख्नु त्यति धेरै उपयुक्त छैन। तर कुन कस्ता कस्ता ठाउँमा आउन सक्छन् भन्दाखेरि यदि तपाईँको जुन त्यो ठाउँहरूमा चाहिँ जुन त्यो ठाउँहरूमा आउन सक्ने राशि चाहिँ त्यहाँका कुनै पनि ठाउँहरूबाट आउन सक्ने राशिहरू चाहिँ कर्कट राशिले प्रयोग गर्न सक्छ र त्यसै गरी वृश्चिक राशिले प्रयोग गर्न सक्छ, मकर राशिले प्रयोग गर्न सक्छ, कुम्भ राशि र अन्त्यमा मीन राशिले प्रयोग गर्न सक्छ। ती अक्षरहरूबाट आउन सक्छन्। जुन कर्कट राशिबाट कुन कुन अक्षरहरू आउन सक्छन् ती ठाउँ अथवा ती जिल्लाहरू ती स्थानहरू अलिकति असुरक्षित रहन सक्छ, सावधानीहरू रहनु होला। त्यस्ता खालका खोलाहरू पनि बन्न सक्छन्। र वृश्चिक राशिबाट आउन सक्ने नामहरू, जिल्लाहरू, खोलाहरू, कुनै पनि स्थानहरू, कुनै पनि भूभागहरू चाहिँ समस्यामा आउन सक्छन्। मकर राशिको पनि सेम त्यही नै हो, जुन आउन सक्ने नाम, ठाउँ, स्थानहरू। र कुम्भ राशिबाट आउन सक्ने पनि सेम त्यही नै हो, नाम, स्थान, ठाउँहरू त्यस्ता खालका विशेषता चाहिँ अलि असुरक्षित रहन सक्छन्। र फेरि मीन राशिबाट आउन सक्ने स्थानहरू ठाउँहरू पनि समग्रमा त्यस्तै खालकोपट्टि बाटो, त्यो विषयवस्तुकोपट्टि बाटोबाट यदि त्यस्ता खालका स्थानहरूलाई प्रयोग गर्न सक्छ भने ती ठाउँहरूमा समस्याहरू छन्। अहिलेको परिस्थितिमा हेरिरहनु पर्दाको टाइममा चाहिँ अधिकांश ठाउँहरू समस्यामा बनिरहेको परिस्थिति यस्तै खालकोपट्टि बाटो। केही समय अलिकति हाम्रो सुनसरी भन्ने बित्तिकै कुम्भ राशिले प्रयोग गर्न सक्यो, जुन धरान भन्ने बित्तिकै यहाँको लागि चाहिँ त्यो ठाउँमा पनि जुन धर्मको विशेषतामा केही समस्याहरू बनेको परिस्थिति थियो, त्यहाँ पनि त्यो साढे सातीले छोएकै ठाउँहरू थियो। जे भएर साढे साती र अडैयाहरूले छोडेको ठाउँमा चाहिँ यस्ता खालका विषयवस्तुको पनि पाटो चाहिँ समस्यामा आउन सक्छन्, जुन प्राकृतिक प्रकोपले पनि यस्ता खालको पनि बाटोमा चाहिँ लिन सक्छ। अलि धेरै सावधानीहरू रहनु पर्ने योगहरू रहन सक्छन्, जुन 72 सालसँगै ठ्याक्कै यसको अपोजिट वर्ष छ। अर्को के छ त भन्दाखेरि 2072 सालमा संविधान जारी भएको थियो र संविधान पाएका थियौँ र ठ्याक्कै अपोजिट वर्ष छ यस वर्ष 2081 साल। त्यो भएको हुनाले 2081 सालमा चाहिँ संविधानहरू केही समस्यामा पर्न सक्छ, सङ्कट पर्न सक्ने खालकोहरू रहन सक्छ। किन ठ्याक्कै 2072 सालसँग अपोजिट भइसकेपछि के रहन सक्छ भन्दाखेरि जारी भइसकेको विषयहरू यसलाई पुनरावलोकन गर्न सक्ने अथवा केही संशोधनहरू हुन सक्ने, केही न केही इस्युहरू बन्न सक्ने, जनताको मनबाट चाहिँ यो संविधान उपयुक्त छैन, यो संविधान हटाउनुपर्छ भन्ने खालका स्वरहरू यस्ता खालका चाहिँ विषयवस्तुहरू नआउलान् भनेर भन्न सकिन्न, अथवा संविधानहरू च्यातिन सक्ने अथवा संविधान फेलर हुन सक्ने, संविधान फेल भएको विषयवस्तुहरू पुष्टिहरू धेरैभन्दा धेरै विषयवस्तुबाट रहन सक्ने खालको पाटो चाहिँ मूलत 2081 सालमा रहन सक्दछ। योपट्टि पाटोलाई हेर्नुपर्दा र यो विषयवस्तुकोपट्टि पाटोलाई केलाउनु पर्दाको परिस्थितिकोपट्टि बाटोमा धेरै कुराहरू देख्न सकिन्छ। तर यस वर्षको जुन मुख्य ग्रहको चाहिँ 2081 सालको राजाको कारक ग्रह चाहिँ कार्तिक, मङ्सिर, पौष, माघ यी आसपासको समय चाहिँ यी 3-4 महिनाको समयमा परिस्थितिमा चाहिँ जुन देशको राशिको स्वामीको कारक ग्रह अर्थात् र यस वर्षको राजाको कारक ग्रह जुन दुवै कुरो भन्नु नै मङ्गल ग्रह हो। मङ्गल ग्रह यति बेलाको परिस्थितिमा चाहिँ गोचरमा चाहिँ निचो हुँदैछ, अर्थात् धेरै कमजोर बनिँदैछ। यो परिस्थितिको योगले रहनुले चाहिँ देशमा केही राजनीतिक र जुन आर्थिक अथवा सामाजिक केही विषयवस्तुमा ठुलो प्रकारको हलचलहरू मच्चिन सक्छ, केही समस्याहरू बन्न सक्छ, जुन परिस्थितिकोपट्टि बाटोमा चाहिँ देश र संविधान केही विषयवस्तुमा सङ्कट पर्न सक्छ। एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। व्यवस्थामाथि अनेक प्रहारका चाहिँ बार बार प्रहार भइरहन सक्ने खालकोपट्टि पाटो चाहिँ मूलत यो विषयवस्तुकोपट्टि पाटोमा रहन सक्दछ। तर अङ्कगणितबाट हेर्नुपर्दा चाहिँ हिन्दू धर्म अथवा हिन्दू भन्ने बित्तिकै कति अङ्कले प्रतिनिधित्व गर्न सक्छ भन्दाखेरि 2 अङ्कले प्रतिनिधित्व गर्दछ। यो भएको हुनाले 2081 सालमा धर्मका विषयवस्तुमा ज्यादाभन्दा ज्यादा खालका विषयवस्तुको पट्टि पाटोका विषयवस्तुहरू हुन सक्छन् र धर्मको विषयवस्तुले ठुलो प्रोत्साहन पाउन सक्छ अथवा सम्भवतः कतिपय यो विषयवस्तुको पट्टि पाटोलाई हामीले जुन गर्व गर्न लायक अथवा हिन्दू राष्ट्र हुन सक्ने यस्ता खालको पाटोको विषयवस्तु पनि मूलत 2081 सालमा रहन सक्छ। र यी विविध प्रकारका विषयवस्तुको पाटो चाहिँ 2081 सालमा चाहिँ आउन सक्छन्। जस्तो खालको विषयवस्तुले एकदम धेरै सावधानीहरू रहनुपर्ने छ भनेको एकदम धेरै प्राकृतिक प्रकोपका विषयवस्तुबाट एकदम धेरै सावधानीहरू रहनुपर्ने यहाँको परिस्थिति योग चाहिँ घटनाक्रमहरू रहन सक्छ। र राजनीतिक कर्मीहरू देशले अझ पनि केही न केही प्रकारको अस्थिरता एउटा त्यो वातावरणहरू पाइरहेको जस्तो खालको परिस्थिति यो चाहिँ रहन सक्छ। अस्थिरताको वातावरणबाट पनि यो वर्षको परिस्थितिमा चाहिँ केही न केही धेरै हदसम्मको राजनीतिक चाहिँ उथलपुथलै रहन सक्ने अथवा राजनीतिले आनन्द प्रकारको वातावरणमा चाहिँ नरहन सक्ने खालकोपट्टि पाटो चाहिँ 2081 साल चाहिँ रहन सक्छ। धेरै कुराहरूबाट विभिन्न फ्लक्चुएसनका योगहरू पाउन सक्छ। देशले कुनै पनि एङ्गलबाट राजनीति होस् अथवा कुनै पनि परिस्थितिकोपट्टिबाट चाहिँ निष्फल, निश्चिन्त र सफा हुने खालको वातावरण चाहिँ यो 2081 साल चाहिँ रहँदैन। धेरै कुराबाट समस्या नै रहन सक्छ। किन भन्दा यस वर्षको राजा मङ्गल रहनु र मन्त्री शनि रहनु यो दुवै एक आपसमा विस्फोटक कारक ग्रह हुन् र यिनीहरू एउटा वायु तत्त्व एउटा अग्नि तत्त्व, यो दुवै कारक ग्रह एक आपसमा रहनुले चाहिँ यो फैलावट हुन्छ नि, यसका विषयवस्तु चाहिँ धेरै कुराहरूमा फैलावट रहन सक्ने खालको पाटो चाहिँ रहन सक्छ। यसले फैलावट समस्याहरूका पनि वातावरण फैलाउन सक्छ। जसरी अहिले आगोको एउटा त्यो डढेलोको विषयवस्तुले धेरै कुराहरूलाई ठाउँमा फैलाइरहेको परिस्थिति छ। जुन नकारात्मक प्रकारका विषयवस्तुहरू, व्यथितिका कुराहरू, जुन समस्याका योगहरू चाहिँ फैलाइरहन सक्छ।
जुन देशमा भएका समस्याहरूका योग पनि हुन सक्यो, जुन कुनै पनि प्रकारको प्राकृतिक प्रकोपका यो विषयवस्तुबाट हुन सक्यो। यस्ता विषयमा चाहिँ धेरै सावधानीहरू रहनुपर्छ र यी विषयवस्तुकोपट्टि पाटोमा चाहिँ एकदम धेरै सावधानी रहनुहोस्। जुन विषयवस्तु भनेको छु ती विषयवस्तुको पाटोमा एकदम धेरै सावधानी रहनुहोस्। मेडिकल सेक्टर, हस्पिटल सेक्टरकोपट्टि पाटोमा हाई अलर्टमा रहनुहोस्। र यस वर्षको लागि मङ्गल भनेको सेनाको कारक ग्रह र जुन शनि भनेको श्रमको कारक ग्रह, त्यो भएको काम गर्ने व्यक्तित्वको माथि चाहिँ यस वर्ष चाहिँ अलिक बढी धेरै खिचातानी अथवा थिचोमिचो रहन सक्नेपट्टि पाटो चाहिँ मूलतः यस वर्ष रहन सक्छ। जुन सेना मङ्गल ग्रहले सेना लिने भएको हुनाले सेनापट्टि पाटो, सुरक्षाकर्मीकोपट्टि पाटो एकदम धेरै हाई अलर्टमा रहन सक्छ। अथवा ब्यारेक छोडेर मैदानमा आउनुपर्ने र जनताको सुरक्षाको लागि दिनुपर्ने कुन प्राकृतिक प्रकोप अथवा राजनीतिक अस्थिरताका यी विविध प्रकारका विषयवस्तुपट्टि पाटो नि सेना अलिकति धेरै अलि एक्टिभ रहन सक्नेपट्टि पाटो, सेनाले केही न केही प्रकारका विषयवस्तुहरूलाई चाहिँ ह्यान्डलिङ गरेर अगाडि बढ्न पर्ने परिस्थिति योग चाहिँ घटनाक्रम चाहिँ मूलतः 2081 सालमा चाहिँ रहन सक्ने खालको वातावरण धेरैभन्दा धेरै रहन सक्ने खालको परिस्थिति चाहिँ रहन सक्दछ। यस्तै यस्तै भिडियोहरू जान्न चाहनुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला, एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। यो विशेष प्रकारको अपिल अनुरोध गर्दै तपाईँको माझमा अर्को दिन उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा हुने अनुमति दिनुहोला। हस्, नमस्कार, शुभ दिन, जय होस्।